यो अचम्मको घटना हो पोखराको गणेश टोलको। पोखरामा आइफोन 14 प्रो म्याक्स सस्तोमा दिन्छु भनेर अचम्मको ठगी भएको छ।
त्यो थाइल्यान्डको भन्थ्यो, तर त्यो चाइनिज जस्तो देखिएछ।
नेपालीमा बोल्यो?
न इङ्ग्लिस आउँथ्यो उसलाई राम्रोसँग, न नेपाली नै आउँथ्यो त्यसलाई।
पोखरामा विदेशीले आइफोन 14 देखाउँदै सस्तोमा दिन्छु, मलाई आपत पर्यो भनेर एकजना व्यवसायीलाई ठगी गरेको घटनाको बारेमा हामी तपाईँलाई थप जानकारी दिँदैछौँ।
बित्तिकै त्यसले इङ्ग्लिसमा कुरो गर्यो र भन्यो चाहिँ प्लेनमा जानु छ, इङ्ग्लिसमा प्लेनमा जानु छ काठमाडौँ, काठमाडौँबाट म थाइल्यान्ड जाने हो, जे पैसा यसो यो हेल्प गरिदिनु भनेर म कैसिनोमा पैसा हारेँ भनेर भनेको।
पोखरा महानगरपालिका वडा नम्बर 4 गणेश टोलमा शनिबारको दिन दिउँसोको समयमा एकजना अपरिचित व्यक्ति सन्तोष प्रसाद जयसवालको पसलमा आउँछन्। हेर्दा चाइनिज जस्तो देखिने उनले म क्यासिनोमा खेल खेल्दा खेल्दै हारे, म विदेश जाने पैसा पनि छैन, मलाई सहयोग गर्नु पर्यो, आपत पर्यो भनेर उनले अङ्ग्रेजीमा बताउँछन्।
80,000 भन्यो, 80,000 दिनु, मसँग भाडा भएन जानेलाई। त्यसपछि मैले भने भयो म लिँदैन, यस्तो होइन, म प्लिज मलाई हेल्प गरिदिनु भनेर हुँदा हुँदा उसले 40,000मा छोडेर गयो।
मसँग एउटा आइफोन 14 प्रो म्याक्स छ, म तपाईँलाई सस्तोमा दिन्छु, मेरो उद्धार गर्नुहोस् भनेर पसलवालालाई उनले फकाउन खोज्छन्। पसलवाला साउजीले पनि आफूलाई फोन चाहिएको छैन, अहिले किन्दिन भन्ने सोच बनाएका हुन्छन्। उक्त विदेशी जस्ता देखिने नागरिकले आपत नै परेको जस्तो गरेर मसँग काठमाडौँ जाने पैसा पनि छैन, म विदेश जानु छ, मेरो देश फर्काउनु छ, मलाई सहयोग गर्नु भनेर आइफोन 14 प्रो म्याक्स देखाउँदै लोभाउँछन् र त्यसपछि मन जित्ने प्रयास गरिरहन्छन्।
त्यो साइन गरेर गएछ र आफ्नो नम्बर लेखेर गएछ, हो कि होइन अब
फोन गर्नुभयो त्यो नम्बरमा?
गरेको छैन त्यसले, साइन गरेर र नम्बर लेखेर छोडेर गएछ।
आफ्नो व्यवसायमा व्यस्त रहेका जयसवाल पनि आफ्नो व्यवसायमा व्यस्त रहिरहन्छन्। खासै समय दिन पाएका उनले पनि थिएनन्। तर विदेशी नागरिक त्यहाँ धेरै समयसम्म बसेपछि साँच्चीकै पीडामा रहेछन् क्या हो, सस्तोमा पाए लिदिम क्या हो भन्ने उनलाई लागिरहेको हुन्छ। त्यही क्रममा चाइनिज जस्तो देखिने विदेशीले उनलाई अङ्ग्रेजीमा 80,000मा दिन्छु भनेका हुन्छन्। बजारमा यसको मूल्य 2.5 लाख छ, तपाईँलाई हामी 80,000मा नै दिन्छौँ, तपाईँलाई पनि फाइदा हुन्छ, म पनि विदेश जान पाउँछु, मेरो उद्धार गर्नुहोस् भनेर उनले फकाइरहेका हुन्छन्। काममा व्यस्त भएर वास्ता नगरेपछि केही समयपछि फेरि विदेशीले रेट घटाएर 40,000सम्म दिन्छु, छिटो गर्नु पर्यो भन्छन्। त्यति बेलासम्म पसलमा रहेका अर्का एकजना जो जयसवालको पसलमा रहेका साथी थिए, उनी अङ्ग्रेजी बोल्न जान्ने थिए। उनले यो मोबाइल मिलाएर दियो भने लिँदा हुन्छ, पीडामा रहेछन् भन्छन्। र अन्तत सबैजनाको कुराकानी भइसकेपछि यो मोबाइल किन्ने सोच बनाउँछन्।
मोबाइल आयो,
मोबाइल खोइ पछाडि देखाउनु त, पछाडि पछाडि। ओ my God, हेर्दाखेरि सेम आइफोन। आइफोन त आइफोनै होइन यो।
आइफोनै हो खै,
कभर हालेर ल्याएको हो कि ओरिजिनल आइफोन इन्डियाबाट त्यसो गर्छ नि त।
चेक गरेर ल्याउँ भयो होइन रहेछ। शनिबारको दिन काउन्टरमा 10,000 भन्दा पैसा थिएन। बाहिरबाट 30,000 मगाएर अन्तत 40,000 रुपियाँमा त्यो मोबाइल किन्ने निर्णयमा सबैजना पुग्छन्। उनलाई आइफोन सस्तोमा पाइयो भन्ने लाग्छ र आडैमा रहेका साथीले पनि किन्दा हुन्छ, तपाईँलाई घाटा हुँदैन भनेर भनिसकेपछि उनी हौसिएका हुन्छन् र उनले अन्तत मोबाइल 40,000 लिएर किन्न बाध्य हुन्छन्।
हजुर हजुर दाइ, म कता हो भने
के छ? आइफोनै हो। र त्यसै गरी मोबाइलको साथमा तपाईँलाई यो घडी पनि छ भनेर घडी पनि दिन्छन्। मोबाइल सस्तोमा पाए भनेर मक्ख भएर जयसवालले पछि चलाएर हेर्दा त यो त नक्कली हो भन्ने कुरा थाहा हुन्छ। अनि उनी यो मोबाइल चेक गराउनको लागि जान्छन्। त्यसपछि मात्र थाहा हुन्छ कि विदेशीले उनलाई ठगिसकेका रहेछन्। आफू ठगिएको कुरा थाहा पाउने बेलासम्म विदेशी कहाँ गयो भन्ने कुरो उनलाई अत्तो पत्तो हुँदैन।
यसलाई बाहिर बेच्दाखेरि पनि पैसा पर्छ भन्यो होला नि त त्यसले
त्यसले त 1.5-2 लाखको भन्थ्यो त्यसले छ यो।
है।
1.5-2 लाख हो, तपाईँलाई 80 लाख 80 हजारमा दिन्छु भन्दै।
मलासँग भाडा भएन, मलाई जानुपर्ने भयो, म कैसिनोमा हारेँ भनेर भन्यो।
यो बेचौँ भने 10,000 पनि पर्दैन, फिर्ता गरौँ भने विदेशी कता गए थाहै छैन। अर्काको सामान किन्नु हुँदैन भन्ने कुरा त सुनेका थिए, तर अहिले आफै पीडामा परेका छन्। हामी जिल्ला प्रहरी कार्यालय कास्कीको पनि ध्यान केन्द्रित गराउन चाहन्छौँ। जे नहुनुपर्ने थियो यो भइहाल्यो। किन्न नहुने सामान उहाँले किन्नुभयो, विदेशीले उहाँलाई फसाउनु भयो, उहाँ पनि ठगिनु भएको छ। यसरी धेरैजना नेपालीहरू नठगिउन् भन्नको लागि पनि कास्की प्रहरीले अब यो सिसी क्यामेरामा क्लियर रूपमा अनुहार देखिएका उक्त ठगी गर्ने व्यक्तिलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने देखिएको छ। हामी तपाईँलाई कास्की प्रहरीले उनलाई पक्राउ गरेर थप अनुसन्धान गरेर केही कुरा बाहिर ल्यायो भने हामी थप फलोअप दिनेछौँ। आउनुहोस्, आजको कार्यक्रममा हामी तपाईँहरूलाई सबैजनालाई सचेत रहनुहोला भन्दै अब यो घटना कसरी भएको थियो भन्ने बारेमा विस्तृत जानकारी दिन चाहन्छौँ।
दिनुपर्छ, यस्तो मान्छे यस्तो गरेछ,
म त ठगियो ठगियो, अन्त नहोस्, त्यो त हो, तर म त अन्त त नठगोस्, समाते भने त्यसलाई इलाज होस्।
यस्तो मान्छेले अन्त पनि ठग्छ नि त।
अब उसले एकचोटि
फ्लाइट जाने भनेको त यसको त झुट हो, त अन्त पनि गरिरहेको
झुट हो, त्यो त नाटक धेरै ठाउँमा यहाँ नि छ होला, तेरो नुकेलो यहाँ नि गरे होला त्यसलाई।
यो यसको पेसै यही हो,
पेसै यही हो, ठग्ने, झुट बोल्ने र उ गर्ने।
तपाईँलाई त धेरै बेर फकाइरहेको त।
कुरा चाहिँ धेरै नै गरेछ कि
अर्को दाइले आउनुभएको थियो, उहाँसँग चाहिँ कुरो गर्नुभएको थियो, उहाँले इङ्ग्लिसमा नै कुरो गर्नुभएको थियो र उहाँले चाहिँ ठ्याकठोक मिलाउनु भएछ क्या।
यसलाई बाहिर बेच्दाखेरि पनि पैसा पर्छ भन्यो होला नि त त्यसले।
त्यसले त 1.5-2 लाखको भन्थ्यो त्यसले छ
है।
1.5-2 लाख त तपाईँलाई 80 लाख 80 हजारमा दिन्छु भन्दै
मलाईसँग भाडा भएन, मलाई जानुपर्ने भयो, म कैसिनोमा हारेँ भनेर भन्यो।
तपाईँले हुन त हो, ठिकै छ, आइफोन भनेको आइफोन हो भन्ने भयो, झ्याप्प दिनुभयो।
धेरै बेर कुर्यो, त्यस पछाडि
क्यास पैसा दिनुभयो,
पैसै पैसा दिएको,
मागेर ल्याएर दिएको आफूसित 10,000 मात्र रहेछ, 30,000 खोजेर ल्याएर दिएको होइन र?
घडी चाहिँ दामी चल्दो रहेछ साहुजी, अरू त्यस्तो घडी लगाएर चित्त बुझाउँ, अब अरू त्यस्तै भयो। लाउनुहोस् न त कस्तो देखाइदो रहेछ घडी, एकचोटि घडी लगाएर देखाइदिनु। हात त टिलिकै टल्के साहुजी, छोडिदिनुहोस् अब घडीमै चित्त बुझाउँ। ए घडीको मूल्य 40,000 हो भनेर देखाउने हो।
घडीको मूल्य 40,000। बर्बाद हो।
हेलो, त भइसकेछ, ज्यादा हुन्छ, भइसकेछ।
फिचर पनि लास्टै देखाएर
ठगाइ चाहिँ यही हो।
होइन, तपाईँको यो मान्छे समाउन सकिन्छ।
यो नेपालमै भए समातिन्छ,
नेपालीमा छ यो ठग्दैछ यसलाई। यो नेपालमै छ।
नेपालमै छ भने समातिन्छ, यो भिडियो गएपछि त यही छ भने त यो
समातिन्छ।
युट्युबमा
नेपालमा भयो भने जहाँ पनि समातिन्छ।
खै पैसा दिएको लाउनु त।
रिपोर्टर र युट्युबर
तारले अलि राम्रो, त्यो तारले छेकिएछ क्या, क्यामेराको अनुहार ट्याक्कै छेलियो क्या राम्रो।
मान्छे
उतापट्टि
मलाई त्यस्तो लाग्छ
होइन, त्योभन्दा नि उता त्यो धर्के धर्के लागेको।
डेन्जर।